थप सङ्कटमा परे नायक पल शाह, जन्म दर्ता अनुसार पीडित गायिका नाबालिग नै रहेको खुलासा, मेडिकल रिपोर्ट पनि सार्वजनिक। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू सामु अर्को एउटा स्पेसल भिडियो लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरिदिनुहोला। यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरणले तरङ्गित बनेको छ। एक नाबालिग गायिकाले अभिनेता शाह विरुद्ध जबरजस्ती करणीको आरोपमा उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। यता सिङ्गो कला क्षेत्र नै पक्ष र विपक्षमा विभाजित भइरहेको बेला पल शाहले बलात्कार गरेको आरोप लागेकी पीडित बालिका नाबालिग नै रहेको देखिएको छ। प्रहरीले प्राप्त गरेको पीडितको जन्म दर्ता अनुसार उनको जन्म मिति 2062 साल साउन रहेको खुलेको उकेरा.कमले लेखेको एउटा स्पेसल समाचारमा उल्लेख गरिएको छ। सो जन्ममिति अनुसार 2078 साउनमा उनी 16 वर्ष मात्र पुगेको देखिन्छ। घटनाको समयमा उनको उमेर 15 वर्ष देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार अनुसन्धान प्रक्रियामा उमेर पहिल्याउने प्रमुख प्रमाण जन्मदर्ता नै हो। जन्मदर्ताको आधारमा घटनाको समयमा उनको उमेर 16 वर्षभन्दा कम देखिएको छ। अनुसन्धानमा हेर्ने भनेको जन्मदर्ता नै हो। प्रहरीले पीडितको स्वास्थ्य परीक्षण पनि गरिसकेको छ। स्वास्थ्य परीक्षणमा पनि नाबालिगको कन्या जाली च्यातिएको स्वास्थ्य प्रतिवेदन आइसकेकाले आरोपी पल शाह विरुद्ध दुवै प्रमाण बलियो रहेको एक प्रहरी अधिकारीले जानकारी दिएको उकेरा.कमले बताएको छ। तनहुँ प्रहरीको हिरासतमा रहेका पलले प्रहरी बयानमा भने आरोप अस्वीकार गरेका छन्। उनले पीडित भनिएकी बालिका परिचित रहेको र सँगै म्युजिक भिडियो खेल्ने क्रममा एउटै होटलमा बसे पनि बलात्कार भने नगरेको दावी गरे पनि दुवै प्रमाण भने उनी विरुद्ध देखिएको छ। नाबालिग गायिकाले पल विरुद्ध बलात्कारको जाहेरी दिएपछि 5 दिन लुकेर उनी आइतबार प्रहरी कार्यालय पुगेर सरेन्डर गरेका थिए। प्रहरीले 7 दिनको अनुमति लिएर हिरासतमा राखेर यति बेला अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा घटनास्थलको मुचुल्का, बयान लगायतको प्रक्रिया जारी रहेको अनुसन्धान स्रोतले बताएको छ। प्रहरीले प्रमाण बुझ्ने काम समेत जारी राखेको उकेरा.कमले उल्लेख गरेको छ र यति बेला दुवै प्रमाणहरू पल शाह विरुद्ध देखिएको छ। नाबालिग बलात्कारको यो प्रकरणमा नायक पल शाह दोषी देखिएलान् वा निर्दोष देखिएलान्, तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोला।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
थप सङ्कटमा परे नायक पल शाह, जन्म दर्ता अनुसार पीडित गायिका नाबालिग नै रहेको खुलासा, मेडिकल रिपोर्ट पनि सार्वजनिक। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरू सामु अर्को एउटा स्पेसल भिडियो लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरिदिनुहोला। यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरणले तरङ्गित बनेको छ। एक नाबालिग गायिकाले अभिनेता शाह विरुद्ध जबरजस्ती करणीको आरोपमा उजुरी दिएपछि पल केही दिनदेखि प्रहरी हिरासतमा रहेका छन्। यता सिङ्गो कला क्षेत्र नै पक्ष र विपक्षमा विभाजित भइरहेको बेला पल शाहले बलात्कार गरेको आरोप लागेकी पीडित बालिका नाबालिग नै रहेको देखिएको छ। प्रहरीले प्राप्त गरेको पीडितको जन्म दर्ता अनुसार उनको जन्म मिति 2062 साल साउन रहेको खुलेको उकेरा.कमले लेखेको एउटा स्पेसल समाचारमा उल्लेख गरिएको छ। सो जन्ममिति अनुसार 2078 साउनमा उनी 16 वर्ष मात्र पुगेको देखिन्छ। घटनाको समयमा उनको उमेर 15 वर्ष देखिन्छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार अनुसन्धान प्रक्रियामा उमेर पहिल्याउने प्रमुख प्रमाण जन्मदर्ता नै हो। जन्मदर्ताको आधारमा घटनाको समयमा उनको उमेर 16 वर्षभन्दा कम देखिएको छ। अनुसन्धानमा हेर्ने भनेको जन्मदर्ता नै हो। प्रहरीले पीडितको स्वास्थ्य परीक्षण पनि गरिसकेको छ। स्वास्थ्य परीक्षणमा पनि नाबालिगको कन्या जाली च्यातिएको स्वास्थ्य प्रतिवेदन आइसकेकाले आरोपी पल शाह विरुद्ध दुवै प्रमाण बलियो रहेको एक प्रहरी अधिकारीले जानकारी दिएको उकेरा.कमले बताएको छ।
तनहुँ प्रहरीको हिरासतमा रहेका पलले प्रहरी बयानमा भने आरोप अस्वीकार गरेका छन्। उनले पीडित भनिएकी बालिका परिचित रहेको र सँगै म्युजिक भिडियो खेल्ने क्रममा एउटै होटलमा बसे पनि बलात्कार भने नगरेको दावी गरे पनि दुवै प्रमाण भने उनी विरुद्ध देखिएको छ। नाबालिग गायिकाले पल विरुद्ध बलात्कारको जाहेरी दिएपछि 5 दिन लुकेर उनी आइतबार प्रहरी कार्यालय पुगेर सरेन्डर गरेका थिए। प्रहरीले 7 दिनको अनुमति लिएर हिरासतमा राखेर यति बेला अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा घटनास्थलको मुचुल्का, बयान लगायतको प्रक्रिया जारी रहेको अनुसन्धान स्रोतले बताएको छ। प्रहरीले प्रमाण बुझ्ने काम समेत जारी राखेको उकेरा.कमले उल्लेख गरेको छ र यति बेला दुवै प्रमाणहरू पल शाह विरुद्ध देखिएको छ। नाबालिग बलात्कारको यो प्रकरणमा नायक पल शाह दोषी देखिएलान् वा निर्दोष देखिएलान्, तपाईलाई के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यस्तै रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शक महानुभाव, नायक पल शाहलाई नायिका पूजा शर्मा यहाँ भेट्न आउँदै हुनुहुन्छ। तपाईँले यो दृश्यमा देखिराख्नु भएको छ, यहाँ हजारौँ दर्शकहरूको यहाँ उपस्थित छ र नायक पल शाहलाई नायिका पूजा शर्मा यति बेला तनहुँ जिल्ला अदालतमा भेट्न आउँदै हुनुहुन्छ। यहाँको दृश्य हामी तपाईँ समक्ष महानुभाव यहाँ।